सबैलाई जय मसीह। म किरन चाैधरी, बेलाैरी नगरपालिका वडा नम्बर 10 कञ्चनपुर। हामी चाहिँ यो सुदूर सञ्चार एफएमबाट प्रत्येक दिन साँझ 6:30 बजे जीवनको वचन भन्ने कार्यक्रम आइरहेछ। म पनि सुनिरहेको छु, तपाईँहरू पनि सुन्नुहोला। मेरो चाहिँ विनम्र अनुरोध छ, यो वचन सुनेर चाहिँ म आफ्नो जीवनमा मैले चाहिँ साँच्चीकै आत्मिक उन्नति पाएको छु। मैले चाहिँ आफ्नो जीवनमा खुसी, शान्ति, आनन्द महसुस गरेको छु। मेरो जीवन परिवर्तन भएको छ। जब परमेश्वरको वचन मैले सुने यूहन्ना 3:16 साँच्चीकै परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पठाउनुभयो संसारमा, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर जब यो वचन सुने मेरो जीवनमा चाहिँ एक प्रकारको खुसी, आनन्द आयो। अनि यस्तै गरी चाहिँ म जब निराश थिएँ, ठकित थिएँ, म चाहिँ चिन्तित थिएँ, अनि परमेश्वरको वचन मैले सुने फेरि पनि कि हे सबै बोझले दबिएका र ठकिए भएकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। अनि यो वचनले चाहिँ मेरो जीवनलाई साँच्चीकै एक प्रकारको नयाँ आयाम दियो। अनि यो वचन सुनेर म चाहिँ एकदमै खुसी छु। म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि प्रत्येक दिन 6:30 बजे साँझ तपाईँ चाहिँ यो रेडियो सुदूर सञ्चार एफएमबाट तपाईँहरू सुन्नुहोला। यो सुनेर तपाईँहरूको जीवनमा पनि परिवर्तन हुनेछ। तपाईँहरूको जीवनमा अशान्ति छ, तपाईँहरू शान्ति पाउनुहुन्छ। तपाईँहरूको जीवनमा निराश छ, तपाईँहरू खुसी पाउनुहुन्छ। तपाईँहरूले चाहिँ यो वचन सुन्नुभयो भने, यो जीवनको वचन भन्ने कार्यक्रम तपाईँहरू सुन्नुभयो भने म पक्कै पनि विश्वास गर्दछु, आशा गर्दछु तपाईँहरूको जीवन पनि परिवर्तन हुनेछ। हुन्छ, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो बेलाैरी नगरपालिका वार्ड नम्बर 10 का स्थानीय, रेडियो सुदूर सञ्चारबाट हरेक दिन साँझ 6:30 बजे आउने जीवनको वचन कार्यक्रमबारे चर्चा परिचर्चा गर्नुहुँदै। हवस् त, यो सन्देश यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। यस संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। जय मसीह।